वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय हरि नन्दनन्दनाय, वासुदेवाय हरि कृष्णचन्द्राय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय। वासुदेव भगवानलाई बार बार नमन। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्याम नमः। अथ चतुर्विंशोध्याय, नवम स्कन्धको चतुर्विंश 24 अध्याय। आज हामी नवम स्कन्धलाई विराम गर्नेछौँ। भोलिबाट दशम स्कन्ध प्रारम्भ हुनेछ। श्री शुक उवाच। राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। यसरी शुकदेवले राजा परीक्षितलाई श्रवण गराउनु भयो भनेर मूल कथा हामीलाई सुतजी महाराजले नैमिषारण्यमा सुनाउनु भएको 88,000 ऋषिलाई सम्बोधन गरेर, त्यो चाहिँ मूल हो फेरि भागवतको, उहाँले भनेको भएर यहाँ यसरी बीचबीचका प्रसङ्गहरू जोडेर सुनाउनुहुन्छ।
क्षेत्रमा सुनाउनु भयो 28,000 ऋषिहरूलाई।
त्यही उहाँले बोलेको वाणी नै समेटेर भागवत बनाइएको हो। अब श्री शुक उवाच तस्यां विदर्भो जनयत पुत्रौ नाम्ना कुशक्रथौ तृतीयं रोमपादं च विदर्भकुलनन्दनम्। रोमपादसुतो बुभ्रुर् बभ्रो कृतिरजायत उशिकस्तत् सुतस्तस्मात् चेदिश्चैद्यादयो नृप। उशिकस्तत् सुतस्तस्मात् चेदिश्चैद्यादयो नृप। हे राजा, हे परीक्षित सुन, विदर्भले पत्नी भोज्याबाट कुश, क्रथ र रोमपाद नामका तीन पुत्र जन्माए। तिनमा रोमपाद विदर्भ कुलका सुख प्रदायक राजा थिए। अब रोमपादबाट बब्रु, बब्रुबाट कृति, कृतिबाट उशिक र उशिकबाट चेदी जन्मिए। हे परीक्षित, चेदीको वंशमा दमघोष, शिशुपाल आदि भए भन्नुहुन्छ। वंशलाई अगाडि बढाउनु भयो। क्रथस्य कुन्ती पुत्रो भूत दृष्टिस्तस्याथ निर्वृत्ति ततो दशार्हो नाम्ना भूत तस्य व्योम सुतस्ततः। त्यसपछि क्रथस्य कुन्ती, क्रथस्यबाट कुन्ती, कुन्तीबाट दृष्टि, दृष्टिबाट निर्वृत्ति र निर्वृत्तिबाट दशार्ह र दशार्हबाट व्योम जन्मिए। जीमूतो विकृतिस्तस्य यस्य भीमरथ सुत। व्योमबाट जीमूत, जीमूतबाट विकृति, विकृतिबाट भीमरथ, भीमरथबाट नवरथ, नवरथबाट दशरथ। अब नवरथबाट के हुन्छ? दश, दशबाट एकादश रथ भने जस्तो यहाँ मिलेर आएछ। ल, दशरथ त्यसरी भयो। अरू कुनै नाम गरेका दशरथ। करम्बी शकुने पुत्रो देवरातस्तदात्मज देवक्षत्र ततस्तस्य मधु कुरु वसादनु। दशरथबाट शकुनी, त्यही महाभारतको शकुनी, शकुनीबाट करम्बी, करम्बीबाट देवरात, देवरातबाट देवक्षत्र, देवक्षत्रबाट मधु, मधुबाट कुरुवश र कुरुवशबाट अनु जन्मिए। यसै गरी अनुबाट पुरुहोत्र, ती पुरुहोत्रका चाहिँ छोरा चाहिँ आयु, आयुबाट सात्वत भएछन्। पुरुहोत्रस्त्वनुपुत्रस्तस्यायु सात्वस्तत। र यसरी अगाडि बढ्दै गए। अनुबाट पुरुहोत्र, पुरुहोत्रबाट आयु र आयुबाट शाश्वत, शाश्वतका भजमान, भजी, दिव्य, विष्णु, देवावृद्ध, अन्धक र महाभोज नामका 7 छोरा भए। तीमध्ये भजमानबाट एउटी पत्नीमा निम्लोची किङ्कण र दृष्टि नामका तीन छोरा र अर्की पत्नीमा शताजित, सहस्राजित र आयुजित नामका तीन छोरा गरी जम्मा 6 छोरा भए। निम्लोची किङ्कण दृष्टि एवच प्रभो अन्यश्याम च शतजित अयुताजित च इति त्रय सुता। यसरी तीन तीन गरेर 6 छोरा भए। बभ्रुर्देवा वृद्ध सुतस्तस्यो श्लोकौ पठन्त्यमु। बभ्रुर्देवा वृद्ध सुतस्तस्यो श्लोकौ पठन्त्यमु यथैव शृणुमो दूरात् सम्पश्यामस्तथान्तिकात्। बुभ्रु श्रेष्ठ मनुष्याणां देवैर्देवा वृद्ध समः पुरुषा पञ्चषष्टिश्च षट्सहस्राणि चाष्ट च। देवावृद्ध सुतस्तस्य श्लोकौ। देवावृद्धका छोरा बब्रु थिए। यी दुवैको विषयमा दुईवटा श्लोक भन्ने गर्छन् अरे। जसरी टाढाबाट यिनीहरूको विषयमा सुन्थ्यौँ, त्यसै गरी नजिकैबाट देख्ने पनि छौँ, देख्दै पनि छौँ। बब्रु मनुष्यहरूमा श्रेष्ठ छन् र देवावृद्ध देवता समान छन्। बब्रु र देवावृद्धको उपदेशबाट 14,065 जना मानिसहरूले मुक्तिरूप अमृत पदलाई प्राप्त गरे, त्यस्तो उपदेश दिएछन्। सात्वतका पुत्रमध्ये महाभोज पनि धर्मात्मा थिए। उनैको वंशमा भोजवंशी यादवहरू भए। विष्णे सुमित्र पुत्रोभूत युधाजिच्च परन्तप सिनिस्तस्यानमित्रश्च निम्नो भूदनमित्रत। हे राजन, वृष्णिका सुमित्र, विष्णे सुमित्र पुत्रोभूत युधाजिच्च परन्तप, त्यस पछाडि युधाजित नामका दुई छोरा अत्यन्तै परम तपस्यावाली वाला। फेरि युधाजितका पनि सिनी र अनिमित्र दुई छोरा भए। अनिमित्रबाट निम्न नामका छोरा भए सत्राजित प्रसेसनश्च निम्नस्या प्यासुत सुतौ अनमित्र सुतो योन्य सिनिस्तस्यात सत्यक। निम्नका पनि सत्राजित र प्रसेन छोरा भए। नाम चाहिँ निम्न, निम्न भनेको उतल हेर्नु भन्ने हुन्छ नि त, निम्न लिखित, तर यहाँ निम्न छोरा। त्यसपछि अर्का सिनी अनमित्रका पुत्र थिए, तिनै अनमित्रबाट सत्यको जन्म भयो। अब हामीले ध्यान पुर्याउनु पर्छ, यहाँ भगवानको पनि जन्मकथा आउँछ, आजै आउँछ। सत्यकबाट युधान जन्मिए, जसलाई सात्यकी पनि भन्छन्। सात्यकीबाट जय, जयबाट कुणी र कुणीबाट युगन्धर जन्मिए। अनमित्रका अर्का छोरा विष्णुबाट स्वफल्क र चित्ररथ जन्मिए। स्वफल्कबाट गान्धिनी नामकी पत्नीमा अक्रूर बाहेक प्रसिद्ध 12 भाइ छोरा अक्रूरसहित 13 भाइ भए। हाम्रै ती अक्रूर भगवानका काका लाग्नुहुन्छ। कुकुरो भजमानश्च सूची कम्बल बर्हिच कुकुरस्य सुतो वह्निर् विलोमा तनयस्तत। कुकुर पनि मान्छेको नाम है, उतातिर त के अब कुकुर भनेको अर्कै हुन्छ, हाम्रोतिर कुकुर अब कुकुर कताबाट आयो भन्यो भने मार्छ। कुकुर त यहाँ अर्कै हुन्छ, उनीहरू कुकुरलाई कुत्ता भन्छन्, कुकुर चाहिँ खास अर्कै हो, स्वान भन्छ संस्कृतमा।
हिन्दीमा।
संस्कृत हो, हिन्दीमा कुत्ता हो।
भजमान
चल्ल भए यहाँ कुकुर भन्ने नेपालीमा हो।
सूची र कमल बर्हिस चार छोरा भए।
कुकुरमा सारन्द्रा फुल पसला भन्छ, कुकुर भन्छ।
सातपुत्र अन्धकबाट कुकुर, भजमान, सूची र कम्बलबर्ही नामका चार छोरा भए। कुकुरबाट बन्नी, बन्नीबाट विलोमा, विलोमाबाट कपोतरोमा र कपोतरोमाबाट अनु जन्मिए। अनु गन्धर्व तुम्बुरुका मित्र थिए। अनुबाट अन्धक, अन्धकबाट दुन्दुबी, दुन्दुबीबाट अरिद्योत, अरिद्योतबाट पुनर्वसु जन्मिए र पुनर्वसुबाट आहुक नामका छोरा र आहुकी नामकी छोरी भइन्। आहुकी, आहुक छोरा, आहुकी छोरी। आहुकबाट दुई छोरा देवक र उग्रसेन भए। आयो है। अब यसरी वंश कहाँबाट बढ्दै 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 हामीले अस्तिदेखि सुन्दै सुन्दै आएको हाँगा बिँगा यही हो। अब उग्रसेन, देवक, देवकका चार छोरा देवभानु पदेवश्च सुदेवो देववर्धन तेषां स्वसार सप्तासन धृतदेवादयो नृप। शान्तिदेवो पदेवा च श्रीदेवा देवरक्षिता सहदेवा देवकी च वसुदेव उबाहता। देवका देववान उपदेव सुदेव देववर्धन गरी चार छोरा भए। तेषां स्वसार सप्तासन उनीहरूका बहिनी पनि सातवटी थिए, जो धृतदेवा, शान्तिदेवा, उपदेवा, श्रीदेवा, देवरक्षिता, सहदेवा र भगवानकी आमा देवकी। बोलो देवकी महारानीको।
देवकी रानी
देवक महाराजकी उनी पुत्री देवकी, त्यस कारणले नाम पनि त्यसरी मिलाएर राखिन्छ।
पुत्री हुन्। वसुदेव बाबाले विवाह गरेको।
अब ती सबैलाई वसुदेवले विवाह गरे, सबैलाई छोडेनन्, सातैवटीलाई। झनकुटु झनकुटु झैँ गर्ने। कंस सुनामा न्यग्रोध कङ्क शङ्कु सुहुस तथा राष्ट्रपालो च सृष्टि च तुष्टि मानव ग्रसेनयः। उग्रसेनका कंस, कंस त्यही
उग्रसेनको छोरो कंस
सुनामा, न्यग्रोध, कङ्क, शङ्कु, सुहु, राष्ट्रपाल, सृष्टि, तुष्टिमान गरी जम्मा 9 भाइ थिए।
जेठो।
कंसा कंसवती कंका सुरभु राष्ट्रपालिका उग्रसेन दुहितरो वसुदेवानुजस्त्रिय। कंसवती पनि अब नाम छ है बहिनीको। उग्रसेनका कंसा, कंसवती, कंका, सुरभु र राष्ट्रपालिका नामका छोरीहरू। वसुदेवले भाइलाई बिहा गर भनेर भन्ने छ। भाइका पत्नीहरू हुन् वसुदेवका भाइका, भगवानका काकीहरू। सुरो विदुरथा दासिद, सुरो विदुरथा दासिद भजमान सुतस्तत। अब सिनिस तस्मात् स्वयं भोजो हृदय कस्तत् सुतो मतः। चित्ररथका पुत्र विदुरथबाट सुर भए। सुरसेन भन्छन् नि। सुरबाट भजमान, भजमानबाट सिनी, सिनीबाट स्वयं भोज र स्वयं भोजबाट हृदिक जन्मिए। देवबाहु शतधनु कृत वर्मेति तत्सुता देवमीढस्य सुरस्य मारिसा नाम पन्यभूत। देवबाहु शतधनु कृतवर्म नामका हृदयका तीन छोरा भए। अनि देवमीढ पुत्र सुरकी मारिसा नामकी पत्नी भइन्। बचेकाहरू अब तल सन्तान अगाडि बढाउँदै गए। अब शुकदेवले परीक्षितलाई लीला भगवानको त्यो समकालको लीला छोडेर अगाडि पनि बढ्नुभयो होइन बढ्नेजी? वंशहरू बढ्दै तलको कथा आइसक्यो।
विस्तारकै हो।
तस्याम स जनयामास दश पुत्रा न कल्मषान् वसुदेवं देवभागं देवश्रवसमानकं सृञ्जयं श्यामकं कङ्कं शमिकं वत्सकं वृकं। देवदुन्दु भयो नेदु रानका यस्य जन्मनि वसुदेवं हरे स्थानं वदन्त्यानक दुन्दुभिं पृथा च श्रुतदेवा च श्रुतकीर्ति श्रुतश्रवाः राजाधिदेवी चैतेषां भगिन्यः पञ्चकन्यका कुन्ते सख्यु पिता शूरो ह्यपुत्रस्य पृथा मदात्। ती शूरले के गरे? अब कहाँ अगाडि बढे कसरी? ती पत्नी मारिसामा वसुदेव, देवभाग, देवश्रवा, आनक, सृञ्जय, श्यामक, कङ्क, समीक, वत्सक, वृक नामका 10 पुत्र उत्पन्न गरे शूरले। उनीहरू सबै पुण्यात्मा थिए। वसुदेवको जन्म हुँदा आकाशमा आफै देवबाजा नगराहरू बजेका थिए। त्यसैले उहाँलाई आनक दुन्दुबी पनि भनिन्छ। आनक दुन्दुबी पनि उहाँको उपनाम दिने चलन छ। किन भन्दाखेरि उहाँ जन्मकालमा आकाशमा नगराहरू बजेका थिए अरे। र किनभने भगवानका पिता भएर आउनु रहेछ, उनीहरूले घोर तपस्या गरेका रहेछन् पहिले, त्यस कारणले उनीहरूको जन्ममा चाहिँ त्यस्तो विशेष जन्मिएको छ है भनेर सङ्केत आकाशबाट देवी देवताले गरेका। भगवान श्रीहरिले वसुदेवबाट नै कृष्ण अवतार ग्रहण गर्नुभएको थियो। वसुदेव आदिका पृथा, श्रुतदेवा, श्रुतकीर्ति, श्रुतश्रवा, राजा दिदेवी नामका पाँचवटी बहिनीहरू पनि थिए। वसुदेवका पिता सुरका कुन्ती भोज नामका मित्रको सन्तान नहुँदा उनले आफ्नी छोरी पृथा तिनै कुन्ती भोजलाई धर्मपुत्रीको रूपमा दिए। साप दुर्वाससो विद्यां देवहूतिं प्रतोषितात् तस्या वीर्य परीक्षार्थ माजुहाव रविं शुचिम। ती पृथाले प्रसन्न भएका दुर्वासाबाट आफूलाई इच्छा लागेको देवतालाई बोलाउन सक्ने विद्या प्राप्त गरेकी थिइन्। पृथाले एक दिन त्यस विद्याको प्रभावको परीक्षणका लागि उनले सूर्यदेवलाई आह्वान गरिन्। अर्को नाम उनको कुन्ती। राधे राधे, जय जय श्री राधे। तदैवोपागतं देवं वीक्ष्य विस्मित मानसा प्रत्ययार्थं प्रयुक्ता मे याहि देव क्षमस्व मे। आवाहन गर्ने बित्तिकै उपस्थित भएका सूर्यदेवलाई देखेर पृथा चकित भइन् र भनिन्, हे देव, मलाई क्षमा गर्नुहोस्, मैले मन्त्रको परीक्षणका लागि यसको प्रयोग गरेकी हुँ। परीक्षण भयो, अब हजुर गर्नुहोस्। ओ पृथाले यानि कुन्तीले एकचोटि मन्त्र पाए, जुन देवतालाई बोलाउन पनि पाउँछौ तिमीले, जुन देवतालाई बोलाउन सक्छौ भनेर वरदान दिएका थिए। अब एकचोटि विचार पो गर्नु पर्यो भनेर यमुना नदीमा स्नान गरेर भर्खर राता सूर्यदेखि क्या भर्खर उदाउँदै गरेका, लो सूर्यनारायणलाई बोलाइहेर्नु पर्यो। केटाकेटी थिइन्, अलिक सानै थिइन्। खेल खेलमा सूर्यनारायणलाई त्यो मन्त्र प्रयोग गरेर बोलाइन्, जल अर्पण गरिन्। सर सूर्यनारायणको एउटा रूप मूर्त रूप आउनुभयो। आएर बालिके आशीर्वाद छ भन्नुभयो। अब उनी घबराइन्, अब के भन्नु के भन्नु, मैले त हजुरलाई त्यत्तिकै यसो बोलाएको हुँ, हो कि होइन भनेर म त जिज्ञासावश भनेर यहाँ के भन्छन्, आह्वान गर्ने बित्तिकै उपस्थित भएका सूर्यदेवलाई देखेर पृथा चकित भइन् र भनिन्, हे देव, मलाई क्षमा गर्नुहोला, मैले मन्त्रको परीक्षाका लागि यसको प्रयोग गरेकी हुँ। परीक्षण भयो, हजुर आउनुभयो, अब हजुर जानुहोस् भन्छन् क्या, सोचेछिन्। तदैपोपागतं देवं वीक्ष्य विस्मित मानसा प्रत्ययार्थं प्रयुक्ता मे याहि देव क्षमस्व मे। मलाई क्षमा गर्नुहोस्, हजुर जानुहोस्। अमोघं दर्शनं देवी आदित्य त्वयि चात्मजं योनिर्यथा न दुष्येत कर्ताहं ते सुमध्यमे। मेरो दर्शन मलाई बोलाइसकेपछि मेरो दर्शन निष्फल हुँदैन, तिमीलाई अब म सुरक्षित तरिकाले जतन गरेर एकदम केही पनि हुन दिन्न, तिमीलाई गर्भधारण गर्छु, तर त्यसबाट तिम्रो इन्द्रियहरू दूषित हुने पनि छैनन्, म उपाय त्यस्तो गर्छु भन्नुभयो। इति तस्यां स आदाय गर्भं सूर्यो दिवं गत सद्य कुमार संजज्ञे द्वितीय इव भास्कर। यसरी सूर्यदेव पृथामा यानि कुन्तीमा गर्भाधान गरेर स्वर्गतिर गए। यता तुरुन्तै अर्को सूर्य जस्तो तेजस्वी बालकको जन्म भयो, तुरुन्तै एकैछिनमा। त्यो त्यस्तो एउटा कृपा त्यस्तो भयो। अर्को सूर्य जस्तै को त भन्दा कर्ण। तम सात्य जन्न दियो दितोये कृच्छाल लोकस्य बिभ्यति प्रपितामहस्तामुवाह पाण्डुर्वै सत्यविक्रम। ती पृथाले लोक निन्दाको डरले माया हुँदा हुँदै पनि अति कष्टसँग त्यस बालिकालाई बाकसमा राखेर नदीमा बगाइदिन्। तिनै पृथालाई तपाईँका बुढा हजुरबा पाण्डुले विवाह गरेका थिए भनेर परीक्षितलाई शुकदेवले यसरी परिचय गराउनु। पृथा तिम्रा बुढा हजुरबा पाण्डु, अनि हजुरबाहरू पाण्डुपुत्र, बुबा अभिमन्यु होइन, आमा उत्तरा। त्यसरी ती पृथालाई बुढा हजुरबा पाण्डुले विवाह गरेका थिए परीक्षित भन्नुभयो। सुतदेवां तु कारुसो वृद्ध शर्मा समग्रहित यस्यामभूत दन्तवक्त्र ऋषि सप्तोदिते सुत। पृथाकी बहिनी सुतदेवलाई चाहिँ करुष देशका राजा वृद्ध शर्माले विवाह गरेका थिए, जसको गर्भमा ऋषिहरूद्वारा दिएका पूर्व जन्मका पहिलो जन्म दितिबाट जन्मेको हिरण्याक्ष नै दन्तवक्त्र जन्मियो। तिनै तेस्रो जन्मसम्म उनीहरू असुर हुने वरदान थियो, उनीहरूलाई के अरे श्राप थियो सनकादिको। त्यो पहिलो जन्ममा अस्ति हामीले सुन्यौँ हिरण्याक्ष र हिरण्यकश्यप, र दोस्रोमा अब रावण र कुम्भकर्ण, अनि तेस्रोमा अब यहाँ दन्तपाल र के अरे दन्तवक्त्र र शिशुपाल। अब यहाँ दन्तवक्त्र भएर त्यो हिरण्याक्ष नै जन्मियो। अब हिरण्याक्ष दन्तवक्त्र भएपछि हिरण्यकश्यप चाहिँ शिशुपाल हुने, तिनीहरूको जोडी जोडी तिनै युगसम्म आउने प्रचलन थियो। त्यो अनुसार त्यो आयो परीक्षित भनेर यहाँ सम्झाउनु भयो। कैकेयो धृष्टकेतुश्च श्रुतकीर्तिमवन्दित सन्तर्दनादयस्तस्य पञ्चासन कैकया सुता। कैकेय देशका राजा धृष्टकेतुले पृथाकी अर्की बहिनी श्रुतकीर्तिसँग विवाह गरेर जसबाट सन्तर्दन आदि 5 केके कुमारहरू जन्मिए। केकय कुमारहरू। राजाधिदेव्या मावन्त्यौ जयसेनो जनिष्ठः। राजा जयसेनले राजादि देवीसँग विवाह गरेर तिनमा बिन्द र अनुबिन्द नामका छोरा जन्माए, जो पछि अवन्ती देशका राजा भए, अवन्तीपुरका। त्यसै गरी चेदी देशका राजा दमघोषले श्रुतश्रवासँग विवाह गरे र शिशुपाल जन्माए। श्रुतश्रवाको छोरो दमघोष र श्रुतश्रवाबाट शिशुपाल जन्मियो, जसको विषयमा पहिले सप्तम स्कन्धको पहिलो अध्यायमा नै बताइयो कि वसुदेवका भाइ देवभागले कंसा नामकी पत्नीमा चित्रकेतु र बृहद्बल नामका दुई छोरा जन्माए भनेर। कंसवत्याम देवश्रवसः सुवीर इषुमांस तथा कंकाया मानका जातः सत्यजित पुरुजित तथा। अब देवश्रवाको कंसवतीमा सुवीर र इषुमान छोरा जन्मिए। त्यसैगरी आनकबाट कंकामा सत्यजित यसरी जन्मिए र पुरुजित नामका छोरा जन्मिए।
मलाई जस्तो लागेको त्यहाँ आइरहन्छ
सृञ्जयो राष्ट्रपत्न्याम च
उनीहरूले हामी केही गर्नुपर्छ है
एकछिन न।
आइरहन्छ क्या त्यहाँ।
सुवीर र इषुमान नामका दुई छोरा जन्मिए भने आनककी कंका नामकी पत्नीमा सत्यजित र पुरुजित नामका छोरा भए। सृञ्जय यहाँ त्यो हुँदैछ नि त, एउटा मर्दैछ एउटा जन्मिँदैछ, हामी त्यसै कथा सुन्दैछौँ। अब हामीले काहीँ गफ गर्नु पऱ्यो भने किताब पढाउने अनि फलानाको त फलानासँग बिहे भएछ, फलाना छोरा जन्माएछ, यतातिर रमाउनु पऱ्यो। अब यता संसारको होइन, यहाँको रमाउनु पऱ्यो। यहाँ पनि त्यस्तै कथा छ। यी सृञ्जयले राष्ट्रपाला, वृष, दुर्मर्षण आदि छोराहरू र श्यामकले सुरभूमिमा ऋषिकेश र हिरण्याक्ष नामका छोराहरू जन्माएछन् भन्ने, हाँस्ने कहिले कहिले आहा भन्ने, त्यसरी कथामा मन लगाउने। त्यसै गरी वत्सकले मिश्रकेशी नामकी अप्सरामा वृक आदि छोराहरू र वृकले दुर्वाक्षी नामकी पत्नीमा तक्ष, पुष्कर र साल आदि छोराहरू जन्माए। ल गरी खाएछन् छोरै छोरा। शमीकले सुदामिनीबाट सुमित्र, अर्जुनपाल आदि पुत्रहरू जन्माए भने कङ्कले कणिकामा ऋतधाम र जय नामका छोरा जन्माए। यसरी वंशको वर्णन छ। पौरवी रोहिणी भद्रा मदिरा रोचना इला देवकी प्रमुखा शासन पत्नी आनक दुन्दुभे। बलम गदम सारणम च दुर्मर्दम विपुलम ध्रुवम वसुदेवस्तु रोहिण्याम कृतादीनुदपादयत। वसुदेवले रोहिणीमा बलराम, गद, सारण, दुर्मद, विपुल, ध्रुव र कृत आदि अरू पुत्रहरू पनि जन्माउनु भएछ। अरूको त हाम्रो त्यति चर्चा आएन। अब त्यहाँ साथीहरू भएर खेल्थे होला गोपहरूसँग। अब बलरामको मात्रै हामी प्राय कृष्ण बलरामको मात्रै याद छ। त्यस कारणले यी कुराहरू पनि यहाँहरूलाई कहिलेकाहीँ कथा पढ्नुपर्छ, हामीले पल्टाएर हेर्ने। रोहिणीबाट बलराम उता देवकीको गर्भबाट सङ्कर्षण गरेर ल्याएको, एउटै आमा दुईटी आमाको गर्भमा वास गरेर प्रकट भएका भगवान को हुन् भन्दा बलराम।
हो
केही समय देवकीको गर्भमा बस्नुभयो, फेरि भगवानको कृपाले सङ्कर्षण गराउनु भयो, सङ्कर्षण भगवान्ले र उता सारिदिनु भयो सरकै रोहिणीपट्टि, र रोहिणीबाट प्रकट हुनुभयो, रोहिणी पुत्र भएर कहलिनुभयो।
देवकी आमा रोहिणीपट्टि
तर उहाँ दुइटै आमाहरूको पुत्र हुनुहुन्थ्यो। र उहाँको मात्रै थाहा छ भने उहाँका भाइहरू को को रहेछन्? गद नाम गरेका रहेछन् एउटा सारण, दुर्मद, विपुल, ध्रुव, कृत र आदि अरू पुत्रहरू पनि अरू अरू पनि थिए।
धेरै जन्माउने चलन थियो। सुभद्रो भद्रबाहुश्च दुर्मदो भद्र एव च पौरव्यास्तनया हेते भूताद्या द्वादशा भवन। वसुदेवको पौरवीबाट सुभद्र, भद्रबाह, दुर्मद, भद्र, भूत आदि 12 जना छोराहरू जन्मिए।
वसुदेवबाट त अष्टम गर्भ त कृष्ण भगवान हुनुभयो अन्त्यमै
होइन, अरू अरू पत्नीबाट,
कंसको नाश गरेको
अरू अरू पत्नीबाट, अरू अरू सातवटी छन् नि त, अनि उनीहरूको पनि आज वंश बढाउन त गर्नु पर्यो, त्यस कारणले हो।
अरूबाट होला। अरूबाट पनि होला।
अब नन्दोपनन्द कृतक सुराद्या मदिरात्मजा कौशल्या केशिनम त्वेक मसुत कुलनन्दनम। मदिराले नन्द, उपनन्द, कृतक, सुर आदि पुत्रहरू जन्माइन्। कौशल्याले कुलमा श्रेष्ठ केशी नामको एउटा छोरो जन्माइन्। रोचना यामतो जाता हस्त हेमाङ्गदादय इलाया मुरुबलकादीन यदुमुख्यानजीजनत। वसुदेवले रोचनामा हस्त, हेमाङ्गद आदि पुत्रहरू जन्माउनु भयो भने इलामा उरुबलका आदि यदुवंशमा श्रेष्ठ गनिएका पुत्रहरू जन्माउनु भयो। यदुवंशीहरू भए, उनीहरू सबै भगवानका भाइ बन्धुहरू भए। अब यस प्रकारले विपृष्टो धृतदेवाया मेक आनक दुन्दुबे शान्ति देवात्मजा राजन समप्रतिश्रुतादय। वसुदेवको धृतदेवमा एउटा विपृष्ट जन्मियो भने शान्तिदेवबाट श्रम, प्रतिश्रुत आदि छोरा जन्मिए। कल्प, वर्ष आदि 10 छोराहरू भए। उपदेवाबाट यसरी 10 छोराहरू भए भने श्रीदेवाबाट वसु, हंस र सुवंश आदि छोराहरू भए भनेर अगाडि बढाउनु भयो। वसुदेवकी देव रक्षिताबाट गदा आदि 9 पुत्र भए, भगवानका सौतेला भाइहरू। साक्षात धर्मबाट अष्टवसु जन्मे झैँ सहदेवबाट पुरुविश्रुत आदि 8 छोरा जन्मिए। यसै गरी अगाडि बढ्दै गयो। यदा यदेह धर्मस्य क्षयो वृद्धिश्च पाप्मनः तदा तु भगवानी स आत्मानं सृजते हरि। यदा यदेह धर्मस्य क्षयो वृद्धिश्च पाप्मनः तदा तु भगवान् स आत्मानं सृजते हरि। जहिले जहिले यस संसारमा धर्मको नाश र पापको वृद्धि हुन्छ त्यही त्यही समयमा सर्वनियन्ता भगवान श्रीहरिले आफूलाई विभिन्न अवतारमा प्रकट गर्नुहुन्छ। जहिले होला जहिले होला जहिले होला जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। हो जहिले होला भूमिलाई भार तब लेलान् प्रभुले अवतार। ओ तब लेलान् प्रभुले अवतार। ओ जब हुन्छ धर्ममा हानि अनि आई हरिले बचाउने। जब हुन्छ धर्ममा हानि अनि आई हरिले बचाउने। जहिले होला भूमिलाई भार तैले लेलान् प्रभुले अवतार। भक्तवत्सल भगवानको। न यस्य जन्मनो हेतु कर्मण वा महीपते आत्ममायं विनेशस्य परस्य द्रष्टुरात्मनः। हे राजा परीक्षित, हे महीपते, सर्व नियामक र सर्वद्रष्टा परमात्माले पनि यसरी आउनुपर्छ। किन आउनुपर्छ महाराज भन्दाखेरि यही अहिले सुन्यौ न तिमीले, जहिले होला भूमिलाई भार। जब धर्मको नाश र पापको वृद्धि हुन्छ त्यही त्यही समयमा सर्वनियन्ता भगवान श्रीहरिले आफूलाई विभिन्न अवतारमा प्रकट गर्नुहुन्छ, अरू कुनै कारण छैन भनेर भन्नुहुन्छ। यन्माया चेष्टितं पुंस स्थित्युत्पत्त्यप्ययायैः स्थित्युत्पत्त्यप्ययायैः अनुग्रहस्तन्निवृत्तोरात्मलाभाय चेष्यते। जुन परमात्माको मायाको विलास हामी जीवका लागि जन्म मरणको कारण, हेर्नुहोस् सुन्नु है शब्द, यहीँ छ आत्मज्ञान। प्रभुको मायाको कारण नै कोही मर्दैछन्, कोही जन्मिँदैछन्। जन्मिँदा खुसी, मर्दा यी यस्तै, किनभने याद भयो, उसँग बसेको याद आयो, खाएको याद आयो। त्यो यादले सकारात्मक याद गर्नुपर्छ। सत्सङ्ग गरिरहने अनि रुन पनि मिल्छ। सत्सङ्ग गरिरहेको आदमी छुट्छ अनि रुने, किन रोको? सत्सङ्ग कति राम्रो सुन्थ्यौँ हामी भगवान्का गुणानुवाद सँगै बसेर। अब ठिक छ, भगवान्ले सुन्नुहुन्छ, यो रुवाई चाहिँ सुन्नुहुन्छ। हेर मेरो लीला सुन्दा रहेछन् रुँदै रुँदै, दुइटैको कल्याण भयो, मर्नेको पनि कल्याण भयो। को मरि रे साँच्ची? भगवान्लाई त थाहा छ। उसको नाम लियो, फलानी यस्ती थिए, फलानाकी छोरी, अन्तरी छोरी हो, जन्तरी छोरी हो, पहिले त धेरै हुन्थे हजुरको पालामा। त त्यो मरण चाहिँ राम्रो हुन्छ। अब हामीले अरू अरू कारणले सँगै यस्तो मिठो खानेकुरा खाएका थियौँ, एक दिन फल ल्याएको थियो के, त्यतातिरबाट कल्याण हुँदैन नि फेरि। त्यस कारणले लीला सुन्ने, यहाँ भगवान् भन्नुहुन्छ भगवान्को मायाको प्रभावले अब जन्म मरण चक्र चलिरहन्छ, विविध कर्महरू गर्नुपर्छ भने परमात्माकै अनुग्रह र माया निवृत्ति आत्मलाभ यानि मोक्ष पनि हुन्छ। परमात्माकै अनुग्रह भयो भने, त्यस कारणले परमात्माको अनुग्रह प्राप्त गर्न हामी उहाँलाई चिन्ने प्रयास गर्दैछौँ। सत्सङ्ग गर्नु भनेको भगवान्लाई चिन्नु हो। भगवान्लाई राम्रो चिनेको छैन भने प्रेम लाग्दैन। यहाँ त सजिलो उपाय छ, भन्दा भन्दै के के भन्न मन लाग्छ। मलाई मेरो छोराको माया लाग्छ, उदाहरण सबैलाई लाग्छ, छोराको मात्रै के नातिको पनि लाग्छ, कसको लाग्छ भनेर साध्य छैन। यो अम्लाले पुग्दैन मेरो। किन लाग्छ त भन्दाखेरि उसलाई चिनिया छ, चिनेको भएर लागेको। अहिले नचिनेको व्यक्ति आओस् त मलाई माया लाग्दैन, तर मेरो सानीमाको छोरो आओस् या मामाको छोरो आओस् या मेरो फुपूको छोरो आओस्, वा हो आउनु आउनु बस्नु एकछिन, म यो 2 मिनटमा सकेर तपाईँसँग गफ गर्छु, कहाँबाट आइपुग्नु, अनि पोखरा जाउँला घुम्न 2 दिन, मस्त यहाँ 2 दिन सत्सङ्ग छुट्टी है। यस्तो मायाको कुरा हुन्छ। अर्को हिरो जस्तै आओस् न कोही, चट्ट कपाल सपाल मिलाएर, एउटा आँखाले पनि मैले हेर्दिनँ, किन चिनेकै छैन। त्यस कारणले मोह भन्छ त्यसलाई, त्यो मोह खराब खराब मोह भयो। अब यता भगवान्को हामी कथा भगवान्को सुन्दैछौँ, किन भन्दाखेरि भगवान्लाई चिन्नलाई, भगवान् यस्तो हुनुहुन्थ्यो, भगवान् उस्तो हुनुहुन्थ्यो, है फलाना गुरुले नि यसै भन्नुहुन्थ्यो, यहाँ शास्त्रमा यही लेखेको छ। रामायण सुन्यो यस्तो हुनुहुन्छ भगवान्, यति साह्रो बढाइ किन दिएको हो भन्दाखेरि हामीले चिनेकै छैनौँ। चिनेदेखि त रातो दिन रुने नै मात्रै काम हुन्छ। चिनेपछि प्रभु हजुर यस्तो, त्यस कारणले चिन्नलाई प्रयास गर्ने भगवान्लाई। राजाको स्वरूपमा रहेका अनि अक्षौहिणी सेनापति बनेका असुरहरूले पृथ्वीलाई भाराक्रान्त बनाएका थिए र त्यो भारको हरण गर्नका लागि शेष अवतार बलराम सहित भगवान मधुसूदन अवतीर्ण हुनुभयो भनेर भन्नुहुन्छ। अक्षौहिणीनाम पतिभिरसुरैर नृपलाञ्छनै भुव आक्रम्य माडाय आभाराय कृतोद्यम। उनीहरूको उद्यम नि पृथ्वीलाई भार दिनु थियो र असुरहरूले त्यसरी अक्षौहिणी सेनाहरू तयार गरेका थिए र त्यसको भारलाई उतार्नु थियो भगवान्ले। अनि बलरामलाई पनि लिएर आउनुभयो। त्यो भारको हरणको लागि बलरामलाई सहित मधुसूदन अवतीर्ण हुनुभयो र ठुला ठुला देवताहरूले समेत सोच्न नसक्ने कर्महरू गर्नुभयो। परीक्षित, कर्माण्य परिमेयाणी, अरूले नाप्नै नसक्ने अपरिमेय कर्महरू, मनसापि सुरेश्वरैः सह सङ्कर्षणश्चक्रे भगवान मधुसूदन, सङ्कर्षण र मधुसूदन भएर। कलौ जनिष्यमाणानां दुःख शोक तमोनुदम अनुग्रहाय भक्तानां सुपुण्यं व्यतर्नोद यशः। भगवानले कलियुगमा जन्मने भक्तहरूको लागि दुःख शोक र सारा अज्ञानलाई नाश गरिदिने पवित्र कीर्ति फैलाउनु भयो। यहाँ पनि आत्मज्ञानै छ। भगवानको कथा किन सुन्ने? हामी कलिकालमा छौँ। कलियुगका मेरा भक्तहरूका लागि आत्मकल्याण होस् भनेर आफ्नो कीर्ति फैलाइदिनु भयो, लीला गर्नुभयो। त्यही लीला सुनेर हामी आज ए कृष्णले दही खाए लाग्यो ओठैमा भन्छौँ। कहिले कहिले के भन्छौँ? कहिले श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम, कहिले जान्छौ मथुरा कहिले गोकुलधाम, श्याम सुन्दर भगवान कृष्ण बलराम, कहिले जान्छौ मथुरा त कहिले गोकुलधाम, श्याम सुन्दर भगवान कृष्ण बलराम। बोलो कृष्ण बलराम भगवानको। कहिले हिँड्छौ टुकु टुकु, कहिले घुँडा धसी, बाल लीला देखाउँछौ गोकुलमा बसी। त्यही लीला सम्झेर मेरा भक्तहरू अहिलेसम्म पनि गुणगान गरे। त्यहाँ सम्झिँदाखेरि त्यहीँ पुगे जस्तो महसुस गरून्। म उनीहरूकै साथमा हुन्छु। म एक रूपले भागवतमा प्रविष्ट भएको हुँ, तिरोधाय प्रविष्टोयम। अब एक रूपले माथि गएँ भनेर बिजुली चम्के जस्तो भएर जानुभयो। देवताहरूले हेर्दा हेर्दै सशरीर पनि होइन, बिजुली चम्केको आभास भयो र एक रूपले भागवतमा प्रविष्ट हुनुभएको तेज पनि देखे उनीहरूले। त्यस कारणले आज भागवत यति प्रिय लाग्छ हामीलाई कि भोलि यही कथा सुन्यो भने पनि अर्कै भाव आउँछ मलाई, भन्नेलाई पनि अर्कै आउँछ, सुन्नेलाई पनि अर्कै आउँछ। चुप गराउँछ बक। त्यस कारणले हामीले भगवानको चिन्मय लीलाहरू सुनेर आत्मकल्याण गर्नु छ। सारा शोकलाई पनि नाश गरिदिने, शोकै हुँदैन। भगवान्कोसँग प्रीति हुन थालेपछि शोकै हुँदैन, कस्तो पनि शोक हुँदैन। केवल भगवानको त्यो दिव्य लीला र दिव्य उहाँको धामको मात्रै आनन्द आइरहन्छ। किनभने हाम्रो कर्तव्य पनि त्यही हो, हामीले फेरि दुःख पाउन झर्नु छैन नि त। अहिले यत्रो दिव्य शरीर पाएर यस्तो आनन्दमय सुख समृद्धि छ हामीलाई कि तीर्थमय नेपाल जननीमा छौँ। हेर्नुहोस् है, भोलि नेपालमा नभएर नेपालमा हामीले भने जति मान सम्मान दिन सकेनौँ, नेपाल हामीलाई आमालाई नमन गर्न सकेनौँ भने तँलाई नेपालमा जन्म दिएको देवताहरू पनि तर्सिन्छन् अरे नि त। यहाँ तरस मतलब इच्छा गरिरहन्छन् अरे के जन्मिन। तर हामीले जन्मेर पनि यहाँको मूल्य र मान्यता दिन सकेनौँ भने भोलि हामीलाई कुनै बगरमा इन्डियाको राम्रै मरुभूमिको छेउछाउ न काहीँ देखिन्छ, यहाँ त जुरुक्क उठ्यो हिमालय देखिन्छ, हिमालको हावा आउँछ, कति पवित्र छ। त्यस्तो ठाउँमा जन्मिनु पर्यो र हुर्किनु पर्यो भने कस्तो चाहिँ मान्छे नै भइयो भने पनि कस्तो चाहिँ लाग्छ। आहा, त्यस कारणले अरू योनि पाइयो भने झन् कति दुःख हुन्छ। यस्तै काग भएर चाहिँ क्या क्या गरेर अशुभ गरेर हिँड्नुपर्ने हुन्छ, अशुभ समाचार फैलाएर। कर्कस के कोइली बोल्यो भने अहिले मोबाइलमा रेकर्ड गर्छु म त, कोइली बोल्यो भने अब बोल्ने बेला भयो, एक दुई महिना एक महिना पछाडि आइहाल्छ। अब काग बोल्यो भने चाहिँ फेरि रिस उठ्न थाल्छ।
यो पनि सगुन त ल्याउँछ।
त्यस कारणले यहाँ के भन्नुहुन्छ, शोक अज्ञानलाई पनि नाश गरिदिने भगवान्का पवित्र कीर्तिहरू फिजाउनु भयो। तिनै कीर्तिहरू सुनेर हामी भागवत बार बार सत्सङ्ग, बार बार श्रवण गर्ने, भगवान्का वाणीहरू श्रवण गर्ने यस्तो सुयोग मिलेको छ भनेर भन्नुहुन्छ। यस्मिन् सत्कर्ण पीयूषे यशस्तीर्थवरे सकृत श्रोत्राञ्जलि रूपस्पृश्य धुनुते कर्म वासना। सज्जनहरूको लागि अमृत तुल्य भएको भगवानको यश रूपी जुन महान तीर्थ छ, भगवानको यश रूपी भनेको कीर्तन कीर्ति रूपी यो जुन गुणगान गाइएको एउटा शास्त्र छ, तीर्थ छ, जो त्यहाँ एकपटक मात्र कान रूपी अञ्जुलीले आचमन गर्यो भने सारा कर्म वासनाहरू नष्ट भएर जान्छन्। भगवानका त्यस्ता चरित्रहरू भगवान किन आउनुहुँदो रहेछ त भन्दाखेरि आफ्ना भक्तलाई उद्धार गर्न कथा लीला गर्नुहुन्छ। त्यो लीला गरेर पनि त्यहाँ पनि उद्धार गर्नुहुन्छ। ती लीलाहरू सुनेर पछिका भक्तहरू पनि उत्रिन्छन्। उत्तरी अहिल्या द्रौपदी उत्तरी, उत्तरो ऐरावत हो नाथ, गोपी ग्वाल सब ब्रज के उत्तरे, इत हुँ निहारो। मलाई पनि हेर्नुहोस् हे भगवान, गोपी ग्वालहरू उत्रे तरे, द्रौपदी उत्रिन्, अहिल्या पनि उत्रिन्, गजराज पनि उत्र्यो, गोहीबाट मुक्ति पाएर दुइटै कल्याणकारी प्राप्त भए। त्यस्तो प्यारो भगवानको लीला छ। त्यस कारणले हामी त्यही लीला सुन्दैछौँ आज, त्यही नै भागवत हो नि। त्यस कारणले कतै पनि मन यहीँ राखाउने, टाँसिरहने, चिप्क्याउने। भक्तहरूको त भमरा फुलमा गए जस्तै भागवतमा धावन्ती रसलम्पटा, रसिकहरू धारा आउँछन्। आहा, जाउँ जाउँ आएर ठ्याप्प बसेपछि भगवानका लीलाहरू भन्ने बित्तिकै अब सर्र सञ्चार हुन्छ, रक्त सञ्चार। अब भगवानले यसो गर्नुभयो, अब कसो गर्नु, त्यहाँ पुगिहाल्छ, भगवानकै छेउमा बसे जस्तो हामी महसुस गर्न सक्छौँ सुन्दा सुन्दै गरेपछि। किनभने काहीँको कसैले गफ गर्यो भने ए फलाना ठाउँमा गएँ, चौतारो रहेछ, चौतारोदेखि परतिर धारो रहेछ, त्यहाँ पानी खाएर 2 घन्टा जति बस्नु जस्तो लागेको थियो, तर के गर्नु टाढा छ भनेर 5 मिनट मात्रै बसेर गएँ भन्छौँ। त्यो भन्दाखेरि चौतारोको पनि चित्रण आउँछ, धारो पनि चित्रण हुन्छ, पानी खाँदा यस्तै अनुभूति गरी होला सखीले भनेर त्यो हामी परिकल्पना गर्छौँ नि, यस्तो ठाउँ थियो होला भनेर। हो त्यस्तै भगवान्को लीला सुन्दा पनि त्यही परिकल्पना हाम्रो मन त्यहाँ पुग्छ। अनि हामी त्यही भएर आनन्द मानिरहन्छौँ, अश्रुपात गर्छौँ, बडा आनन्द विभोर हुन्छौँ, जिज्ञासा हुन्छ, अब त्यस पछाडि के गर्नुहुन्छ भगवान्ले, त्यस पछाडि के गर्नुहुन्छ, त्यस्तो भावना जागृत हुन्छ। यहाँ त्यही भाँति भगवान् कलियुगमा जन्मिने भक्तहरूका लागि दुःख, शोक र सारा अज्ञानलाई नाश गरिदिने पवित्र कीर्ति फिजाउनु भयो परीक्षित। सज्जनको लागि अमृततुल्य भएको भगवानको यश रूपी जुन महान तीर्थ छ, जुन भागवत, जसलाई कान रूपी अन्जुलीले आचमन गर्यो भने, यानि सुन्यो भने सारा कर्म वासनाहरू नष्ट भएर जान्छन्, एकपल्टक मात्र भए पनि। हे परीक्षित, भोज, विष्णु, अन्धक, मधु, सुरसेन, दशारह, कुरु, सृञ्जय र पाण्डु वंशीहरूद्वारा पनि भगवानका लीलाहरू प्रशंसित थिए। भगवान श्रीकृष्णले मधुर मुस्कान, प्रेमपूर्ण हेराई, स्निग्ध स्मिते छितोदारैर्वाक्यैर्विक्रमलीलया निलोकम रसयामास मूर्त्या सर्वाङ्गरम्यया। भगवान श्रीकृष्णले मधुर मुस्कान, मन्दस्मित मुख श्याम भन्छौँ हामी, अलिअलि मुस्कान गर्ने र प्रेमपूर्ण हेराई र उदार वचन, पराक्रमपूर्ण लीला, विक्रम लीला र सर्वाङ्ग सुन्दर शरीरले सारा मनुष्यलाई आनन्दित पार्नुभयो। निलोकम रमयामास मूर्त्या सर्वाङ्ग रम्यया। अहिले पनि हामीहरू भगवानको झाँकी हेर्छौँ, त्यही हाम्रो मन जाओस् भनेर मोर मुकुट लगाएर एउटा तयार गर्छौँ, बाल मुकुन्द बनाउँछौँ, या त ठुलै कृष्ण राधा रुक्मिणी आदि बनाएर पनि हेर्छौँ। त्यसरी यस्तै राम्रो हुनुहुन्थ्यो भनेर देखाउन खोजिन्छ र कति राम्रो हुनुहुन्थ्यो त्यो त तुलनै छैन। यस्याननं मकरकुण्डलचारुकर्ण भ्राजत कपोल सुभगं सविलासहासं नित्योत्सवं तत्रिपुर दृशिभिः पिबन्त्यो नार्यो नराश्च मुदिताः कुपिता निमेश्च। भगवान श्रीकृष्णको गोहीको आकृति, सुन्दर कुण्डलले विभूषित कान र दुई गलाले अझ मनोहर अनि विलासपूर्ण हाँसो, दुईटा गाला कस्ता थिए, अत्यन्तै मधुर देखिन्थे, त्यसमा मन्द स्मित गर्दाखेरि कति राम्रो देखिन्थे। युक्त सर्वदा सुन्दर मुख कमललाई आफ्नै आँखाले हेरेर पनि सारा नरनारीहरू कहिले तृप्त हुँदैन थिए अरे। आफैले हेरेका छन्, सुनेर हामी त सुनेका मात्रै छौँ, यस्तो हुनुहुन्थ्यो भन्दा किन तृप्त होस्, स्वयं हेर्नेहरू पनि कहिले तृप्त हुँदैन थियो अरे। र आँखा नजिम्का हेर्थे, आँखा त एकछिनमा त अब त्यो अस्ति हामीले निमीको उदाहरण, निमी बस्नु भएको छ यहाँ, त्यस कारणले झिम्किने चलन छ, त्योभन्दा पहिले झिम्किँदैन थियो अरे, अनि निमी बसेपछि झिम्किन्छ, त्यो झिम्केपछि रिसाउँथे अरे, ओहो यो आँखा पनि किन झिम्केको होला, एकछिन छुटेको नि दृश्य भनेर त्यसरी भक्तहरू उसरी निहार्थे भगवान्लाई, आफ्नै आँखासँग रिसाउँथे, किन झिम्केको तँ भनेर, तँलाई चिमटौँ भनेर यसरी कोसिस गर्थे। जातो गतः पितृगृहाद् वजमेधितार्थो हत्वा रिपून् सुतशतानि कृतो रुदार उत्पाद्यते सुपुरुष क्रतुभिः समीजे आत्मानमात्मनिगमं प्रथयन् जनेषु। भगवान श्री कृष्ण मथुरामा जन्मेर कारागारबाट गोकुल यानि नन्द बाबाको यशोदा माताको घरमा जानुभयो भन्नुभयो। अब यहाँ अर्को श्लोक एउटा मात्रै बाँकी छ। भगवान् श्रीकृष्ण यसरी मथुरामा जन्मिनुभयो परीक्षित, अनि कारागार जानुभयो। अब कृष्णपट्टि ढल्किनुभयो, वंशहरू वर्णन गर्दै गर्दै कृष्णपट्टि ढल्किनुभयो। एकछिन भन्नुभयो उहाँलाई लीला एकछिन भन्नुभयो। त्यहाँ ब्रजवासीहरूलाई प्रसन्न पार्दै सारा शत्रुहरूको संहार गर्नुभयो अनि धेरै स्त्रीहरूसँग विवाह गर्नुभयो र सयौँ छोराहरू जन्माउनुभयो। त्यसपछि मानिसहरूमा आत्मसाक्षात्कारको वैदिक मर्यादालाई स्थापना गर्नको लागि उहाँले आफैलाई विविध यज्ञहरूद्वारा आराधना पनि गर्नुभयो। मर्यादालाई स्थापना गर्न सिकाउन अनेक युद्ध यज्ञहरू गराउनुभयो। गुरुकुलमा जानुभयो पहिले त मथुरा हुँदै, त्यस पछाडि द्वारकामा गएर धेरै रानीहरूसँग विवाह गर्नुभयो, धेरै सन्तानहरू पनि जन्माउनुभयो। 16,108वटी भएका थिए जम्मा, पटरानी र अरू समेत, र हरेकबाट 10-10 पुत्र र एक एक कन्या भनिएको छ। त्यो त्यसरी सबै जन्माउनुभयो। अनि मर्यादा स्थापना गर्नलाई अनेकौँ लीलाहरूतिर शिक्षा पनि प्रदान गर्दै आफैले यज्ञ आराधना पनि गर्नुहुन्थ्यो। परीक्षित सुन, पृथिव्या सबै गुरुभरम क्षपयन् करुणामन्त समुत्तकलिना युधि भूपचम्ब दृष्ट्या विधूय विजय जयमोद्विघोष्य प्रोच्योद्धवाय च परम समगात स्वधाम। भगवान श्रीकृष्णले यसरी विविध लीलाहरू गर्दै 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 कौरव र पाण्डव बीचको आन्तरिक कलहको माध्यमबाट पृथ्वीको ठुलो भार पनि हरण गर्नुभयो महाभारतको आदि युद्धमा। र युद्धमा आफ्नो हेराइबाट नै धेरै राजाहरूको सेना समूहलाई नष्ट पार्नुभयो। पहिले नै मारिसक्नु भएको थियो अरे, तिनीहरू उभिएका थिए मात्रै, निमित्त मात्रै थिए एक दुई दिनका लागि यसो काम चलाउन, अब वचन पुरा गर्न। नभए भगवान्ले पहिले मैले सकिदिएको छु, अर्जुनलाई पनि त्यही भन्नुहुन्छ, मैले सकिसकेको छु, तिमीले त हाना मात्रै न भन्नुहुन्छ। सेना समूहलाई हेरेरै नष्ट गर्यो, हेरेरै आयु खिच्नुभयो। त्यस्तो हुनुहुन्थ्यो परमात्मा, उहाँको इच्छा। र अर्जुनको विजयको उद्घोष गर्नुभयो, विजय गराउनुभयो पाण्डवहरूलाई, र उद्धवलाई तत्त्वज्ञान बताएर आफ्नो धाम जानुभयो। समगात स्वधाम जानुभयो, स्वधाम आफ्नो धाम भनेर भनिसक्नु भएको पावन प्रसङ्ग हामीले केही आनन्दका साथमा भगवान आइसक्नु भएको लीला यहाँ कथा छ। र छोटकरीमै भए पनि उहाँले त वंश वर्णन गर्ने छोटकरीमा बानी सट्टै वर्णन गरिदिनु भएछ। ल जानुभयो, सक्नुभयो, यसरी जन्मिनुभयो, गोकुल जानुभयो, सबैसँग लीला गर्नुभयो, धेरैसँग विवाह गर्नुभयो, धेरै सन्तान पाउनुभयो, यज्ञ यज्ञादि गर्नुभयो, अनेक लीला देखाएर मनलाई हरण गरिदिनु भयो। उहाँका पावन कथाहरू सुन्यो भने सबै कलिकालका भक्तहरू तर्छन्, मन मोहक गर्छन् उनीहरू, भगवान्को स्वरूपै मनमोहक छ, उनीहरूको मन खिचिन्छ र सम्झेर तर्छन्। भन्दै भन्दै अहिले अन्तिममा र कौरव पाण्डवको त्यो महाभारत पनि गराउनु भयो, सबैलाई मारिदिनु भयो हेराइबाटै, अनि अर्जुनलाई जिताउनु भयो, यानि पाण्डवहरूको जुन अन्यायमा परेका थिए उनीहरूलाई जिताउनु भयो, अरूलाई सबैलाई संहार गरिदिनु भयो, राज्य स्थापना गराइदिनु भयो र उद्धवलाई तत्त्वज्ञान प्रदान गर्दै विजयको घोष गर्नुभयो र उद्धवलाई तत्त्वज्ञान बताएर आफ्नो धाममा जानुभयो परीक्षित। भनेपछि त परीक्षित आत्तिएछन्, ए बाबा यसो यसो गर्नुभयो, यसो यसो गर्नुभयो, यसो यसो गर्नुभयो अनि जानुभयो भन्नुभयो। जानुभयो भनिसकेपछि त सकियो कुरा। महाराज कसरी यसरी मेरा परमात्माको लीला यति छिटै सक्नुभयो भनेर रुनुभयो उहाँ। म भोलि पर्सि मर्दैछु, मलाई त्यसको परवाह छैन, म त्यसरी उत्तराको गर्भमा हुँदाखेरि त्यसरी रक्षा गरिदिने मेरै प्रभु हुनुहुँदो रहेछ, मैले त्यो पनि थाहा पाएँ। यसरी चक्र घुमाएर प्रविष्ट गर्नुभएको थियो अश्वत्थामाको दुष्कर्मबाट। मेरा अग्रजहरूलाई न्याय दिलाउनु भयो, यस्तो यस्तो कथा पनि मलाई सुनाउनु भयो। मेरो प्रभु त कस्तो दयालु हुनुहुँदो रहेछ, यो सबै कुराहरू मैले बुझेँ। अब सकियो जानुभयो, अब सकियो भने जस्तो गर्नुभयो, मलाई कहाँ यतिले चित्त बुझ्छ र उहाँलाई त कसरी के गर्नुभयो त्यो सबै बेली बिस्तारै सुन्नु। मेरो भोक र निन्द्राको चिन्ता नगर्नुहोस्, भोक प्यासको चिन्ता नगर्नुहोस्, म पर्सि निकोर्सि जाँदैछु, तर मैले कल्याण प्राप्त गरेर जानुपर्छ भनेर ढिट गर्नुभयो। अब सुरु हुन्छ दशम स्कन्धमा यो प्रसङ्ग आउँछ, भोलिदेखि सुनाउनुहुन्छ अनि बेली विस्तार गरेर अनि हामीले सुन्न पाउँछौँ। राजा परीक्षितले ए हो जानुभयो भने म पनि पानी खान्छु, आराम गर्छु, निकै दिन भयो कथा सुनेको, ढाड हराइदिएर यहाँ खपिसक्नु छैन, मान्छेसँग बोल्न पनि पाइनँ, राजा बोलिरहेको बानी, हकाइरहेको बानी, मिठो मिठो खाइरहेको बानी, यहाँ त के गङ्गा किनारमा बालुवामा बसेको छु भन्नुपर्ने भने भए हाम्रो खत्तम, हामीले केही सुन्न पाउने थिएनौँ। यस्तो दिव्य अमोघ। त्यस कारणले अब हाम्रै लागि भए पनि उहाँले जिज्ञासा गर्नुभएको छ र कति महान हुनुहुन्छ परीक्षित। र भोलि परीक्षितलाई निमित्त बनाएर हामीलाई सबैलाई ज्ञान दिन थाल्नुहुन्छ र हामीले बालमुकुन्दका चरित्र हुँदै हुँदै अगाडि बढ्नेछौँ, दशम स्कन्धमा प्रवेश गर्नेछौँ। र दशम स्कन्धको पाठ अत्यन्तै अमोघ बताइएको छ। आत्मज्ञानले पनि आत्मदेव नाम गरेका ती धुन्धुकारीका पिता भनाउँदा, गोकर्णका पिता हुन्, धुन्धुकारीका त होइनन्, तर पनि धुन्धुकारीकै पिता भनेर चिनिन्छन् कथामा। धुन्धुलीको बहिनीको छोरा भएको हुनाले उनका त होइनन्। ती आत्मदेवले पनि अन्तिममा गोकर्णको उपदेशबाट दशम स्कन्धको पाठ गरेर आत्मकल्याण गरेका थिए। त्यो दशम स्कन्ध त्यस्तो अमोघ छ र दशम स्कन्ध मध्ये कुनै कुनै महाकार्यहरूमा हामी पाठ गराउन पनि सक्छौँ भनेपछि त्यति राम्रो चरित्र भएको हुनाले यसलाई हामी सम्मान गर्दै भोलिदेखि श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय। श्रीमद्भागवती महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे श्री सोमवंशानुकीर्तने यदुवंशानुकीर्तनं नाम चतुर्विंशोत्सव श्रीकृष्णार्पणमस्तु इति नवम स्कन्ध विराम। ओम नमो भगवते वासुदेवाय। यदक्षरपदं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षमतां देव प्रसीद पुरुषोत्तम, प्रसीद पुरुषोत्तम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द गोपाल प्रभु गिरिधारी, गोविन्द गोपाल प्रभु गिरिधारी, गोविन्द गोपाल हृदय बिहारी, गोविन्द गोपाल हृदय बिहारी, गोविन्द गोपाल प्रभु गिरिधारी, गोविन्द गोपाल प्रभु गिरिधारी। भक्तवत्सल भगवानको।